नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका केही संवेदनशील तथा बढी जनघनत्व रहेको क्षेत्रमा तार भुमिगत गर्ने योजना अघि सारेको धेरै वर्ष बितेको छ। बाहिरी प्रणालीबाट विद्युत वितरण गर्दा दुर्घटना र मर्मत खर्च बढेको तथा चुहावट नियन्त्रणमा समस्या परेको भन्दै अघि सारेको यो योजना आजसम्म कार्यान्वयनमा आएको छैन। प्राधिकरणले 2 वर्षभित्र काठमाडौँ सहित मुख्य सहरी क्षेत्रको वितरण प्रणालीलाई भूमिगत र स्वचालित बनाउने योजना ल्याएको 2 वर्ष भयो। यसका लागि ग्लोबल टेन्डर समेत आह्वान भयो। तर एसियाली विकास बैंक एडिबीको 15 अर्ब रुपैयाँ बढी ऋण सहयोगमा अघि बढेको विद्युत प्रसारण तथा वितरण क्षमता अभिवृद्धि योजनाका लागि ठेक्का प्रक्रिया लम्बिएको छ।
दुईटा वितरण केन्द्र काठमाडौँमा करिब 600 किलोमिटर विद्युतका तारहरू चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर, विद्युतको तार मात्रै होइन कि यो कम्युनिकेसनका तारलाई पनि अन्डरग्राउन्ड गर्ने गरेर हामीले कार्यक्रम ल्याएका थियौँ। अब एडिबीको सहयोगको टेन्डरमा अब विभिन्न निकायको सहमति स्वीकृति बिना हामी अगाडि बढ्न सक्दैनौँ र टेन्डरको प्रक्रियामा केही समस्याहरू देखिएको छ, त्यो समस्या समाधान भएपछि अगाडि बढ्छ।
प्राधिकरणले पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रका मुख्य सडकमा 11 किलो भोल्ट र 400 भोल्टका प्रसारण लाइन भूमिगत र आधुनिकीकरण गरिने जनाएको छ। वितरण प्रणाली भूमिगत संरचनामा गएपछि 2 वर्षभित्रै बिजुली वितरणको तथ्याङ्क राख्ने र 90,000 थान आधुनिक स्मार्ट मिटर जडान गरिने योजना प्राधिकरणको छ। पहिलो चरणमा 2वटा वितरण केन्द्रका अतिरिक्त काठमाडौँ उपत्यकाका 9वटै वितरण केन्द्रमा भूमिगत गर्ने र दोस्रो चरणमा अन्य महानगरपालिका र उपमहानगरपालिकामा भूमिगत लाइनलाई आधुनिकीकरण र स्मार्ट मिटर जडान गर्ने दावी विद्युत प्राधिकरणको छ। बाहिरी प्रणालीबाट विद्युत वितरण गर्दा जोखिम हुन सक्ने, मानवीय क्षति साथै सहरको सौन्दर्यमा ह्रास आएको भन्दै प्राधिकरणले यसलाई भूमिगत गर्न लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ शान्ता दनवार, काठमाडौँ।